सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। यो सुन्दर बिहान हामीले पाएका छौँ। परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले याकूबको पुस्तक 31वटा एपिसोड हामीले अगाडि 31 भागसम्म वचन हामीले हेरिसकेका छौँ र आज हामी याकूबको पुस्तकलाई सकाउन लागिरहेका छौँ। आज हामी 32 भागमा याकूबको पुस्तक 5 अध्यायको 19 देखि 20 लाई हेरेर याकूबको पुस्तकलाई मैले अन्त्य गर्नेछु। करिब करिब एक वर्षको हाराहारीमा मैले यो एउटा पुस्तकलाई तपाईँहरूको बीचमा पुस्तक परिचयदेखि आज 5 अध्यायको 20 पदसम्म मैले प्रचार गर्ने मौका पाएको लागि परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी आदरणीय गुरुआमालाई पनि धन्यवाद दिन चाहन्छु, मलाई यो मौका दिनुभयो र मैले तपाईँहरूको बीचमा अनि याकूबको पुस्तकबाट सिक्ने मौका र सिकाउने मौका पाएको छु। उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हुन्छ, हामी वचनतर्फ जानेछौँ। आजको वचन रहेको छ याकूबको पुस्तक 5 अध्यायको 19 र 20 पदलाई हामीले हेर्नेछौँ। योभन्दा अघिल्लो भाग हामीले हेरिरहेका थियौँ एलियाको प्रार्थनाको विषयमा। हामीले प्रभावकारी र शक्तिशाली प्रार्थना कसरी गर्न सकिन्छ भनेर, अनि बाइबलमा पुरानो करारमा एउटा ज्वलन्त उदाहरण एलियाको नमुनाको विषयमा हामीले हेरिसकेका छौँ भने आज हामीले अन्तिम कुरालाई हेर्न लागिरहेका छौँ। याकूबले यस पुस्तकलाई बिट मार्दैछन्। यहाँनिर यसो लेखिएको छ याकूबको पुस्तक 5 अध्यायको 19 र 20 मा, मेरा भाइ हो, यदि तिमीहरूमध्ये कोही सत्यबाट बरालिएर जाँदा कसैले त्यसलाई फर्काएर ल्यायो भने त्यसले जानोस् कि जसले एकजना पापीलाई त्यसको कुमार्गबाट फर्काएर ल्याउँछ त्यसलाई मृत्युबाट बचाउनेछ र असंख्य पापलाई ढाक्नेछ। आमेन। वचन पढाएर सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। यहाँनिर याकूबले पुस्तकको बिट मारिरहेका छन्। यहाँनिर भन्दैछन् जो चाहिँ सत्यबाट बरालिएर जाँदैछन् उनीहरूलाई फर्काएर ल्याऊ। जब उनीहरू पापमय मार्गबाट अथवा कुमार्गबाट फर्केर आउँदछ उनीहरू चाहिँ मृत्युबाट एउटा बचाइने कुरा र उनीहरूको असंख्य पापहरू ढाकिने कुरा आज हामीले हेर्न लागिरहेका छौँ। आजको वचनको शीर्षक रहेको छ सत्यताले मृत्युमाथि विजय गराउँछ र पापको क्षमा हुनेछ। सत्यताले मृत्युमाथि विजय गरी पापको क्षमा हुन्छ। यस कारणले गर्दा हामी सत्यताको ले जिउनु पर्ने, हामी विश्वासीहरू एउटा सत्यतामा जिउनु पर्ने जरुरी छ। जब हामी सत्यतादेखि अलग हुन्छ, हामी सत्यतामा जिउनको लागि सजिलो छैन। कतिपय अवस्थामा हामी साँचो परमेश्वरलाई विश्वास गरेका छौँ र जीवनयापनको क्रममा हामीलाई धेरै उतार चढावहरू हुने गर्दछ। अनि याकूबकै पुस्तकले पनि हामीलाई सिकाइरहेको छ, कष्ट हुन्छ, खेदो हुन्छ, निन्दा हुन्छ, सबै कुरामा सहनशील भएर हामी जिउनु पर्ने हुन्छ भन्ने कुरा सिकाएको छ। कतिजना मानिसहरू चाहिँ यसरी सतावटसँग विभिन्न समस्याहरूसँग भागेर अनि गइरहेको अवस्था हुन्छ। उनीहरूलाई सत्यताबाट भड्किने अथवा सत्यताबाट बरालिएको कुराहरू चाहिँ हामीले संसारमा देखिरहेका छौँ। अनि कति ठाउँमा यस्तो समस्याहरू भइरहेको छ। त्यस कारणले गर्दा आजको वचनको पहिलो बुँदा रहेको छ सत्यताबाट भड्किने वा बरालिने व्यक्ति। अनि संसारमा हामी मण्डलीमा अनि छिमेकमा हामी हेऱ्यौँ भने, अनि हिजो पनि हाम्रो घरेलु सङ्गति रहेको थियो। बेलुकामा हामी घरेलु सङ्गतिमा रहँदै गर्दाखेरि हामीले विशेष गरिकन त्यहाँनिर लुकाको पुस्तकबाट वचन प्रचार गरिएको थियो। त्यहाँनिर चाहिँ परमेश्वरले खोज्नुहुन्छ भनेर लुकाको पुस्तक 15 अध्यायबाट हामीले हेरिरहेका थियौँ। अनि त्यो वचन हेर्दै गर्दाखेरि त्यहाँनिर हाम्रो मण्डलीबाट पनि धेरैजना प्रभुका जनहरू जो पहिला राम्रो हुनुहुन्थ्यो, उहाँहरू दशांश ल्याउनुहुन्थ्यो, सेवकाईको लागि योगदान गर्नुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो, वचन प्रचार गर्नुहुन्थ्यो। अनि कति चाहिँ अब मलाई पनि त्यहाँ सुसमाचार सुनाएर ल्याउने व्यक्तिहरू छिमेकमै हुनुहुन्थ्यो। उहाँकै घरमा हामी नजिकै सङ्गति गऱ्यौँ, तर उहाँ चाहिँ सङ्गतिमा आउनु भएन। उहाँले धेरै वर्ष अगाडि नै अनि ख्रिस्टलाई छोडिसक्नु भएको छ। अनि त्यहाँ हामी कुराकानी गर्दै थियौँ कि हराएको कुरालाई परमेश्वरले खोज्नुहुन्छ, एक दिन अवश्य उनीहरूलाई परमेश्वरले ल्याउनुहुन्छ आफ्नो मार्गमा, हामी चाहिँ उहाँहरूको निम्ति प्रार्थना गर्नुपर्छ भनेर। अनि ख्रिस्टलाई त्याग्नेहरूको निम्ति अथवा ख्रिस्टबाट टाढा भएकाहरूलाई हामीले प्रार्थना गरिरहेका थियौँ। अनि यहाँ पनि आज हामीले त्यही कुरा सिक्न लागिरहेका छौँ, जो चाहिँ सत्यता, ख्रिस्ट येशू चाहिँ सत्य हुनुहुन्छ, सिद्ध हुनुहुन्छ। अनि उहाँलाई त्याग्ने अनि मानिसहरू जो बरालिएका छन्, परमेश्वरलाई अनि टाढा बनाएका छन्, अनि यस्तो अवस्थाको निम्ति हामी पनि उहाँहरूलाई प्रार्थनाद्वारा परमेश्वरतिर फर्काउने चाहिँ हाम्रो कर्तव्य रहेको छ। भजन सङ्ग्रहको पुस्तकले हामीलाई भजन सङ्ग्रहको पुस्तक 119:21 ले चाहिँ परमेश्वरको आज्ञातिर तर्केर हिँडेका छन्, जुन मानिसहरूलाई हामीले अहङ्कारीहरूलाई चाहिँ हप्काउनु पर्छ, जो श्रापित छन् र उनीहरूले चाहिँ परमेश्वरको आज्ञाहरूबाट तर्केर हिँड्छन् भनेर त्यहाँनिर लेखिएको छ। हामी चाहिँ एउटा बरालिएको पुस्ता र टेढा भएका परमेश्वरको आज्ञाबाट तर्केकाहरूलाई परमेश्वरतिर ल्याउनु असल कुरा छ। हामीले त्यो कार्य हामी सम्पूर्ण विश्वासीहरूले गर्नुपर्ने हुन्छ। भजन सङ्ग्रहको पुस्तक 119:118 नै हामी हेऱ्यौँ भने तपाईँका विधिहरूबाट बरालिनेलाई तपाईँले इन्कार गर्नुहुन्छ, किनकि तिनीहरूले छल व्यर्थको ठहर छ। उनीहरूको छल चाहिँ व्यर्थको ठहर छ। मानिसहरूले चाहिँ परमेश्वरलाई इन्कार गरेका छन् अनि परमेश्वरको विधि विधानलाई पनि इन्कार गरेका छन्। अर्थात् उनीहरू चाहिँ आज्ञाकारिताको जीवन जिउन सकिरहेका छैनन्, जसको कारणले गर्दा उनीहरूले परमेश्वरलाई त्यागिरहेका छन्। आज धेरैजना परमेश्वरलाई त्याग्ने मानिसहरूको विषयमा हामीले रिसर्च गरेर हेर्ने हो भने उनीहरूलाई परमेश्वरको आज्ञा अनि मान्नलाई गाह्रो भएको कारणले गर्दा उनीहरू सांसारिक गतिविधिहरूलाई, संसारको कुराहरू त्याग्न नसकेको कारणले गर्दा अनि कतिजनाले अनि खराब आदतहरू त्याग्न नसकेको कारणले गर्दाखेरि पनि ख्रिस्टलाई त्यागिरहेका छन्। अनि कतिजना संसारको कुराहरूलाई सहन नसकेर पनि ख्रिस्टलाई त्यागिरहेका छन्। विशेष गरिकन चाहिँ हाम्रो स्थानीय रूपमा हेर्छौँ भने खानपिनका कुरालाई सुधार गर्न नसकेर पनि कतिजनाले ख्रिस्टलाई त्यागिरहेका छन्। मैले देखिरहेको छु। अनि हाम्रो समाजमा चाहिँ अनि एकजनाले चाहिँ रगत खान पाइन भनेर पनि त्यागेको मान्छे मैले अनि देखेको छु। अनि यस्तो किसिमको परमेश्वरको विधि विधानका कुराहरू, परमेश्वरको आज्ञाहरू मान्न नसकेर त्याग्ने मानिसहरूको सङ्ख्या पनि हामी देखिरहेका र भोगिरहेका छौँ। हितोपदेशको पुस्तक 19 अध्यायको 27ले पनि भन्दछ, ए मेरो छोरा, अर्ती सुन्न छोडिस् भने त ज्ञानको वचनहरूदेखि बहकिनेछस्। यहाँनिर परमेश्वरको वचन सुन्नलाई हामी इन्कार गर्यौँ, व्यवस्था गर्यौँ भनेदेखि हामी परमेश्वरबाट टाढा हुँदछौँ। यस कारणले गर्दा हामी नियमित रूपमा परमेश्वरको वचन सिक्ने हामीले मौका पाएका छौँ अनि यो प्लेटफर्म हामीले पाएका छौँ। अनि हामी निरन्तर जोडेर हामी हरेक दिन आफ्नो हृदयलाई परमेश्वरतिर अनि लगाइरहन हामी सक्छौँ र धेरै आत्मिक कुराहरू सिक्ने हामीले मौका पाइरहेका छौँ। यस कारणले गर्दा हामी परमेश्वरको वचन सुन्नु र उहाँको वचन अनुसारको आज्ञाकारिताको जीवन हामीले जिउनु पर्ने हुन्छ। पहिलो तिमोथीको पुस्तक 6 अध्यायले चाहिँ हामीलाई सिकाउँछ कि हामी चाहिँ परमेश्वरबाट टाढा हुने एउटा कुरा छ, त्यो चाहिँ रुपियाँ पैसाको मोह हो, लोभ हो। यो रुपियाँ पैसाको मोहको कारणले गर्दाखेरि अनि हामी चाहिँ परमेश्वरलाई त्याग्ने मानिसहरू पनि पाइरहेका छौँ। अनि धेरै वर्ष अगाडि म एक ठाउँमा सुसमाचारको लागि गएको थिएँ। सुसमाचारमा जाँदै गर्दाखेरि चाहिँ तीनजना मानिसहरू चाहिँ त्यहाँनिर बसेर अनि गफगाफ गर्दै उहाँहरू चाहिँ के भन्छ तास खेल्दै हुनुहुँदो रहेछ उहाँहरू। अनि मैले उहाँहरूलाई भने, दाजु तपाईँ त पहिला चर्च हिँड्नुहुन्थ्यो, किन तपाईँले चाहिँ चर्च हिँड्न छोड्नुभयो दाजु भनेर मैले उहाँलाई सोध्दै थिएँ। अनि उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, भाइ मैले त व्यापार गर्छु, मैले ढाँट्नु पर्ने हुन्छ, अनि मैले चाहिँ कतिपय नभएको कुराहरू बनाएर भन्नुपर्ने हुन्छ, अनि जस कारणले गर्दाखेरि म चाहिँ धेरै पैसा कमाउनको लागि मैले चाहिँ ढाँट्न परेको कारणले गर्दाखेरि मलाई चाहिँ क्रिस्चियन हुन मन परेन, किनभने मेरो व्यवसाय मैले गर्ने कामले चाहिँ ढाँट्नु पर्ने हुन्छ, अनि मैले ढाँटी ढाँटी चाहिँ यसरी चर्च हिँड्न मिलेन मलाई भनेर उहाँले चाहिँ चर्च छोड्नु भएको कुरा चाहिँ उहाँले भन्नुभयो। उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, मेरो लागि प्रार्थना गरिदेऊ, अनि म फेरि यस्तो रुपियाँ पैसाबाट उम्कन सकौँ, मैले राम्रो काम गरेर परमेश्वरको सेवा गर्न सकौँ, मेरो लागि पछि प्रार्थना गरिदिनु ल भन्दै हुनुहुन्थ्यो। किन पछि गर्ने दाजु, समय आएको छ, अहिले तपाईँको निम्ति म प्रार्थना गर्दछु, अनि तपाईँले चाहिँ फेरि पनि कमाउने अरू विकल्प मौकाहरू पाउनुहुन्छ, या तपाईँले गरेको बिजनेसमा पनि तपाईँले इमान्दारीका साथ पैसा चाहिँ कमाउन सक्नुहुनेछ, म तपाईँको निम्ति प्रार्थना गरिदिन्छु भनेको उहाँले भयो पर्दैन, पछि गरिदेऊ ल, अहिले त पर्दैन भन्नुभयो उहाँले। त्यस कारणले गर्दा रुपियाँ पैसा धेरै किसिमको, उहाँ मैले भोगेको एउटा उदाहरण मात्रै हो। त्यसरी धेरैजना मानिसहरू चाहिँ रुपियाँ पैसाको मोहको कारणले गर्दा परमेश्वरलाई त्यागिरहेका छन्। आज धेरैजना परमेश्वरका जनहरू पैसा कमाउने कारणले गर्दाखेरि देश विदेशहरू गइरहनु भएको छ। कतिजनाले ड्युटीको कारणले गर्दा सङ्गतिहरू पाउनु भएको छैन। कतिजनाले चाहिँ अनि सङ्गति जाँदाखेरि आफ्नो कमाइ चाहिँ घट्ने कारणले गर्दाखेरि पनि सङ्गति नगएको कुराहरू हामीले सुनिरहेका छौँ। यस कारणले गर्दा हामी चाहिँ सत्यताको कुरा सिक्नको लागि अगाडि बढ्नुपर्छ। बिचमा आउने बाधा अवरोधका कुरा सबै कुरा त्याग्नु पर्ने हुन्छ, चाहे लोभको, रुपियाँ पैसाको, खानपिनको कुरा अथवा संसारले दिने मान सम्मान इज्जत सबै कुरालाई त्यागेर ख्रीष्टको निम्ति निरन्तर अगाडि बढ्नुपर्ने हुन्छ। अनि पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 9 र 10 पदले पनि हामीलाई यो कुरा सिकाउँदछ कि कोही मानिस धनी हुने इच्छा गर्छ भने त्यो मानिस चाहिँ पासोमा पर्दछ, उसले अर्थहीन कुरामा दुःख पाउँदछ र ऊ चाहिँ बर्बादी र नाशतर्फ गइरहेको हुन्छ। यो सबै कुराको जड चाहिँ रुपियाँ पैसा हो अनि यसले चाहिँ विश्वासीहरूलाई कुमार्गतिर लैजान्छ। हामी चाहिँ कुमार्गतिर गइरहेका मानिसहरूलाई असल मार्गमा आफू पनि लाग्ने र अरूलाई पनि ल्याउने तपाईँ र मेरो जिम्मेवारी र कर्तव्य रहेको छ। त्यसै गरी पहिलो तिमोथीकै पुस्तक 6 अध्यायको 20 र 21 ले पनि यो भन्दछ। अनि यहाँनिर पावलले चाहिँ यो भन्दछन्, तिमोथी जे तिमीलाई सुम्पिएको छ त्यो सुरक्षित राख। भक्तिहीन गन्थन र खण्डनहरू जो झुटो ज्ञान हो तिनलाई परित्याग गर। यी कुराहरूका पछि लागेर कतिजनाले आफ्नो विश्वासको लक्ष्यबाट चुकेका छन्, तिमीसँग अनुग्रह रहोस्। यहाँनिर अनि पावलले पनि तिमोथीलाई यो पत्र लेख्दै गर्दाखेरि अन्तिम कुरा चाहिँ अनि तिमोथीलाई नै कोट गरेर भनिएको छ, जुन कुरा चाहिँ मैले तिमीलाई विश्वासको कुरा सुम्पिदिएको छु यसलाई चाहिँ सुरक्षित राख। अनि यो सुरक्षित राख्नु आवश्यक छ। र धेरैजना चाहिँ झुटो ज्ञानमा लागेर उनीहरूको विश्वासको लक्ष्य अनि विश्वासलाई चाहिँ उनीहरूले त्यागिरहेका छन्, चुकिरहेका छन्। अनि तिमीमा चाहिँ अनुग्रह रहोस् भनेर अनि पावलले चाहिँ यहाँनिर आफ्नो पुस्तकलाई अन्त गरेका छन्। अनि हामीले यो कुरा बुझ्नु जरुरी छ कि हामी पनि कतिपय अवस्थामा भ्रमका कुराहरू, झुटका कुराहरूको पछाडि लागेर आफ्नो विश्वासलाई लत्याइरहेका हुन सक्छौँ। यस कारण गर्दा हामीले झुट के हो, सत्य के हो भन्ने कुरा हामीले जान्न जरुरी छ र हामीले केमा लागिरहेका छौँ, केमा समय दिइरहेका छौँ, सो कुरा पनि हामीले विशेष गरिकन ध्यान दिनु आवश्यक छ। दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 18 पदले पनि भन्दछ, पुनरुत्थान अघि नै भइसकेको छ भनेर यिनीहरू सत्यबाट तर्किएका छन्। कतिजनाले विश्वासलाई यिनीहरूले खलबल्याएका छन्। यहाँनिर झुटो शिक्षाको कुरा, भ्रमको कुरा गरिएको छ। मलाई पनि एकजना दाजुले भन्दै हुनुहुन्थ्यो, ख्रीष्ट येशू त स्वर्गमा आउने जाने गरेको कैयौँचोटि भइसक्यो, तिमीहरू अझै दोस्रो आगमनको प्रतीक्षा गर्दछौ। उहाँ त कतिचोटि आउनुभयो, कतिचोटि जानुभयो, धेरैचोटि आउने र जाने गरिसक्नुभयो, अनि दोस्रो आगमनको प्रतीक्षा नगर भनेर एकजना दाजुले भन्दै हुनुहुन्थ्यो। अनि हामीलाई चाहिँ उहाँको दोस्रो आगमनमा लिन आउनुहुन्छ भनेर हामी प्रतीक्षा गर्दछौँ। अनि हामी चाहिँ दुलहीको रूपमा आकर्षित र सजावट भएर बस्नु जरुरी छ। वचनले सजाएर अनि हृदयमा परमेश्वरलाई राखेर हामी चाहिँ एउटा दुलही कसरी सिँगारिन्छ त्यसरी नै हामी वचनमा सिँगारेर बस्नु जरुरी छ। यहाँ जुन कुरा चाहिँ भ्रम छ अनि यसले चाहिँ मानिसको विश्वासलाई खलबल्याउन सक्छ। यस कारणले गर्दा हामी चाहिँ होसियार भएर सत्यतामा नै अडिग भएर जिउनुपर्छ, जुन कुरा चाहिँ तिमोथीको पुस्तकमा पावलले सिकाएको कुरा हामी पाउँदछौँ। त्यसै गरिकन पत्रुसको पुस्तकमा पनि हामीले हेऱ्यो भने पाउँदछौँ। दोस्रो पत्रुस 3 अध्यायको 17मा जब हामी हेर्छौँ भने 17मा यसो लेखिएको छ, यसकारण प्रिय हो, अघिबाटै यी कुरा जानेर होसियार रहो, दुष्ट मानिसहरूको भुल कुरामा अल्मलिएर आफ्नो स्थिरता नगुमाऊ। हामी चाहिँ हाम्रो स्थिरता गुमाउनु हुँदैन। जब हामी अनि अस्थिर हुन्छौँ अथवा हामी चञ्चल हुन्छौँ, हाम्रो विश्वासलाई डगमगाउँछौँ, अनि त्यति बेला चाहिँ हाम्रो जीवनमा पापले राज्य गर्न सक्छ, दुष्ट आत्माले हाम्रो जीवनमा राज्य गर्न सक्छ र हामीलाई खराब कुरा पनि असल लाग्न सक्छ। अनि हामीले चाहिँ असल कुरालाई खराब देखिरहेका हुन्छौँ। यस्तो अवस्थामा चाहिँ हामी होसियार हुन जरुरी छ कि दुष्ट मानिसहरूले भुल कुरामा चाहिँ हामीलाई अल्मल्याइरहेका हुन्छन्। उनीहरूले असल कुरा गरेको जस्तो हामीलाई लाग्छ, जो चाहिँ परमेश्वरको वचन विपरीत छ भने हाम्रो विश्वासलाई हामीले स्थिर गराउन जरुरी छ। हाम्रो विश्वासलाई स्थिर गराउन सकेनौँ भनेदेखि हामी पनि विभिन्न किसिमका समस्याका बावजुद समस्याहरूलाई सामना गर्दै परमेश्वरको विरुद्धमा खडा हुन सक्छौँ। यस कारणले गर्दा हाम्रो विश्वास चाहिँ स्थिर राख्नु जरुरी छ।
हामीले परमेश्वरलाई पूर्ण रूपमा हृदयमा उहाँलाई स्वीकार गर्नु र पूर्ण रूपमा परमेश्वरलाई हाम्रो हृदय दिन जरुरी छ। जब हामी पूर्ण रूपमा परमेश्वरको हौँ भनेर हामी भन्न सक्दैनौँ, उहाँको निम्ति गर्न सक्दैनौँ, हामी चाहिँ सत्यताबाट टाढा हुने अनि हामी चाहिँ बरालिने, भट्किने र परमेश्वरको कुमार्गतिर लागिरहने हुन्छ। यस कारणले गर्दा संसारिक कुराहरूलाई त्यागेर परमेश्वरको कुरालाई हामीले अपनाउन सकेनौँ, स्वीकार गर्न सकेनौँ भनेदेखि पनि हामी यसरी असत्यतिर अनि लाग्न सक्छौँ। यस कारणले गर्दा याकूबले हामीलाई सिकाएका छन् कि जो सत्यताबाट बरालिएका छन्, कुमार्गतिर गइरहेका छन्, तिनीहरूलाई चाहिँ परमेश्वरतिर फर्काउन जरुरी छ। पहिलो बुँदाबाट हामीले सिकेका छौँ कि सत्यताबाट भड्कने व्यक्ति। त्यसै गरिकन हामी दोस्रो बुँदालाई हेर्न लागिरहेका छौँ। दोस्रो बुँदा हो सत्यतातिर फर्कनु अथवा परमेश्वरको सम्बन्धमा विश्वासमा पुनर्स्थापना र पुनर्निर्माण गर्नु। अनि यो पुनर्निर्माणको कुरा चाहिँ त्यति सजिलो छैन। अनि अस्ति पनि नेपालमा ठुलो आन्दोलन भयो, धेरै घरहरू चाहिँ ध्वस्त भएको कुरा हामी देखिरहेका थियौँ। अनि त्यो अहिले कतिपय सरकारी भवनहरूको चाहिँ पुनर्निर्माणको कार्यहरू भइरहेको छ, कति सकिसकेको छ। अनि त्यो चाहिँ बनाउनको लागि चाहिँ सजिलो हुँदैन। हाम्रो विश्वास पनि त्यसरी नै कतिपय अवस्थामा हामीले पहिलो बुँदा अनुसार सत्यतातिरबाट मानिसहरू चाहिँ भड्केर कुमार्गतिर बरालिएका छन् भने तिनीहरूलाई फेरि हामी सत्यतातिर फर्काउनु पर्दछ। परमेश्वरको सम्बन्धमा स्थापित गराउनु जरुरी छ र उनीहरूको विश्वासलाई पुनर्निर्माण गर्नुपर्ने हुन्छ। यस कारणले गर्दा हामीले उनीहरूलाई एउटा भवनलाई पुनर्निर्माण गर्नको लागि आवश्यक पर्ने मेटेरियलहरू के के कुरा छ, त्यस्तै हामीले पनि उनीहरूलाई सत्यतातिर फर्काउनको लागि परमेश्वरको वचनले उनीहरूको व्यवहारिक जीवनमा भइरहेको सबै समस्याबाट कसरी चाहिँ परमेश्वरतिर फर्काउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले गहन विचार गर्न जरुरी छ। अनि हिजो जुन कुरा सङ्गतिमा हामी भइरहेको थियो, जतिजनाले ख्रिस्टलाई त्यागेर संसारतिर जिरहनु भएको छ उनीहरूको जीवन दुःखदायी भएको कुरा हामीले हिजो सुनिरहेका थियौँ। कतिजनालाई रोगले दुःख दिइरहेको छ, कतिजनालाई विभिन्न किसिमका धन सम्पत्तिका कुराहरू, ऋणका कुराहरूले उनीहरूलाई अप्ठ्यारो पारिरहेको छ। कतिजनाको चाहिँ विदेशमा उनीहरूको चाहिँ असल कामहरू नमिलेर उनीहरूलाई दुःख उनीहरूले भोगिरहेको कुराहरू हामीले हिजो सुनिरहेका थियौँ। तिनीहरू सबैजना चाहिँ परमेश्वरलाई त्याग्ने मानिसहरू अथवा परमेश्वरसँग जिरहेका मानिसहरू फेरि पनि परमेश्वरलाई त्याग्ने मानिसहरूको बारेमा सो कुरा चाहिँ हामीले हिजो हेरिरहेका थियौँ। त्यस कारणले गर्दाखेरि हामीले यी कुरामा ध्यान दिनु जरुरी छ। अनि परमेश्वरले चाहिँ अनि सत्यतातिर फर्केको, परमेश्वरमा पुनर्निर्माण भएको कुरा चाहिँ उहाँ चाहनुहुन्छ। इजकेलको पुस्तकले पनि हामीलाई यो कुरा सिकाइरहेको छ। इजकेलको पुस्तक 34 अध्यायमा जब हामी हेर्छौँ भने 34 अध्यायको 16 पदले यसो भनेको छ, हराएकालाई म खोज्नेछु, बाटो बिराएकालाई फेला पारेर म ल्याउनेछु, घाइतेलाई म मलमपट्टि लगाइदिनेछु, निर्बललाई बलियो पार्नेछु, तर मोटा ताजा र बलियालाई म नष्ट पार्नेछु, बगलको हेरचाह न्यायसित गर्ने गोठालो म हुनेछु। यहाँनिर हामीले इजकेलको पुस्तकमा पाउँछौँ कि हराएकाहरूलाई र बाटो बिराएकाहरूलाई चाहिँ परमेश्वरले फेला पार्नुहुन्छ अथवा खोज्नुहुन्छ अनि घाइतेहरूलाई मलमपट्टि लगाएर फेरि पनि बलियो बनाउनुहुन्छ। परमेश्वरले पुनर्स्थापना भएको उहाँ स्वयं चाहनुहुन्छ। अनि मानिस कोही पनि आज्ञाकारी र परमेश्वरको सिद्धतामा जिएको छैन। अनि यस कारणले गर्दाखेरि परमेश्वरले आफ्नो सिद्धतातिर डोर्याउनको लागि, सिद्धतामा जिउनको लागि उहाँले आफ्ना जनहरूलाई अनि हराएकाहरूलाई, बाटो बिराएकाहरूलाई अनि फर्काउने काम चाहिँ परमेश्वर गर्नुहुन्छ। लुकाको पुस्तक 15 अध्यायमा हामी हेर्छौँ भनेदेखि लुकाको पुस्तक 15 अध्यायमा तपाईँले हेर्नुहोला, म त्यसको सविस्तार यहाँ गर्ने छैन। अनि 15 अध्यायमा चाहिँ मैले त्यहाँनिर हेर्दै थिएँ, परमेश्वरले चाहिँ त्यहाँ तीनवटा दृष्टान्त, प्रभु येशूले तीनवटा दृष्टान्त भन्नुभएको छ। त्यहाँनिर सुरुमा हामी पाउँछौँ 99 भेडालाई छोडेर एक्लो भेडालाई रोज्नुहुन्छ। 99 जना अन्य जन भए तापनि एकजना परमेश्वरबाट टाढा गएकाहरूलाई फेरि परमेश्वरले आफ्नो मार्गमा ल्याउनुहुन्छ भनेर पहिलो दृष्टान्तमा हामी पाउँदछौँ। 99मा एकलाई खोज्नुहुन्छ। दोस्रोमा हामी पाउँछौँ कि 10मा एक खोजेको परमेश्वरले खोज्नु भएको छ। 10वटा सिक्का मध्ये हराएको एउटै सिक्कालाई परमेश्वरले खोज्नुहुन्छ भनेर त्यो 9वटा सिक्कालाई छोडेर एउटा सिक्कालाई परमेश्वरले खोज्नुहुन्छ भनेर त्यहाँ 10मा एकलाई परमेश्वरले खोज्नु भएको छ। त्यसै गरी उडन्ते पुत्रको बारेमा हामी हेऱ्यौँ भने दुईवटा पुत्रहरू छन् जसले आफ्नो सबै ज्येष्ठ कान्छो भाइले ज्येष्ठ अधिकार नै खोसेर सबै कुरा आफ्नो सम्पत्ति, धन सम्पत्ति, आफ्नो अंश सबै कुरा लिएर जो टाढा गएको छ, उसले दुःख कष्ट पाएर फेरि पनि फर्कँदै गर्दाखेरि उसको पिताले चाहिँ त्यो एक्लो सन्तानलाई खोजेको कुरा चाहिँ हामी पाउँछौँ, अथवा 2मा 1 खोजेको हामी पाउँदछौँ। यो मैले नम्बरिङको कुरा गर्दैछु। परमेश्वरले 100मा 1, 10मा 1 र 2मा 1 खोज्नुहुन्छ। अथवा मेरो आफ्नो बुझाइमा चाहिँ परमेश्वरले हरेक दृष्टिकोणबाट खोज्नुहुन्छ, होइन? हामी धेरैजना बगालमा छौँ अनि एकजना हराए तापनि हामीलाई चाहिँ वास्ता हुँदैन, तर परमेश्वरले चाहिँ अनि 99 भेडालाई छोडेर एउटा भेडालाई खोज्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँले चाहिँ खोज्नुहुन्छ, बोलाउनुहुन्छ। उहाँले जहिले पनि मतिर फर्केको, आफूतिर आइरहेको परमेश्वर चाहनुहुन्छ। तर धेरै मानिसहरू परमेश्वरलाई इन्कार गरेर संसारिक कुराहरूमा मोज मजा जो क्षणिक छ अनि जो चाहिँ दीर्घकाल रहन सक्दैन, सीमित समयको लागि आनन्द, सीमित समयको लागि मोज मजामा अनि परमेश्वरलाई इन्कार गरिरहेका सबैलाई परमेश्वरले खोज्नुहुन्छ। आउने नआउने उनीहरूको कुरा हो, किनभने परमेश्वरले हरेकलाई स्वतन्त्र छोड्नु भएको छ। परमेश्वरले आदमको बगैँचादेखिबाट नै मानिसलाई स्वतन्त्र छोड्नु भएको कारणले गर्दा परमेश्वरतिर आउनेको लागि जीवन छ, परमेश्वरलाई त्याग्नेहरूको लागि जीवन छैन। यस कारणले गर्दा हामी चाहिँ परमेश्वरमा र आफू रहने र अरूलाई पनि परमेश्वरमा ल्याउने मुख्य हाम्रो काम रहेको छ, जुन कुरा चाहिँ हामीले चेला बनाउने जिम्मेवारी हामीले पाएका छौँ। लुकाको पुस्तक 22 अध्यायमा हामी हेर्छौँ भने त्यहाँनिर 22 अध्यायको 32 पदमा यसो लेखिएको छ। त्यहाँनिर सिमोन पत्रुसलाई अनि प्रभु येशूले भन्नुभएको छ, तिमीलाई चाहिँ शैतानले चाहिँ गहुँलाई जस्तो निफन्ने अनुमति मागेको छ भनेर त्यहाँनिर भन्दै गर्दाखेरि अनि प्रभु येशूले चाहिँ पत्रुसको निम्ति भन्नुभएको छ, मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरेँ र फेरि तिमी मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ। यहाँनिर प्रभु येशूलाई पहिल्यै थाहा थियो अनि शैतानले चाहिँ पत्रुसलाई चाहिँ परीक्षामा पार्दैछ र उसले मलाई त्याग्दैछ अनि मलाई उसको विश्वास चाहिँ नडगमगाओस् भनेर अनि पत्रुसको विश्वासको निम्ति चाहिँ प्रभु येशूले प्रार्थना गर्नुभएको थियो, जब तिमी मतिर फर्कन्छौ, मतिर फर्किसकेपछि तिमीले आफ्नो भाइहरूलाई पनि विश्वासमा बलियो बनाऊ अथवा उनीहरूको विश्वासलाई स्थिर बनाऊ भनेर प्रभु येशूले अनि पत्रुसलाई भन्नुभएको छ। अनि यहाँनिर प्रभु येशूले चाहिँ पत्रुसले येशूलाई त्याग्ने छ र त्यागिसकेपछि फेरि पनि प्रभुमा आउनेछ भन्ने कुरा चाहिँ यहाँनिर उहाँले अगाडि नै जान्नुभएको कुरा हामी पाउँदछौँ। अनि जब पत्रुस चाहिँ परमेश्वरतिर फेरि फर्कन्छ अथवा येशूतिर फेरि पनि फर्कन्छ, उसले चाहिँ अन्य भाइहरूलाई स्थिर गराउने जिम्मेवारी चाहिँ प्रभु येशूले पत्रुसलाई दिनुभएको छ। अनि हामीले पनि आज त्यो जिम्मेवारी पाएका छौँ, हराएका पुस्ताहरूलाई खोज्ने र परमेश्वरबाट टाढा भएकाहरूलाई परमेश्वरतिर फेरि पनि नजिक ल्याउने हामी हाम्रो काम, हामीले त्यो कर्तव्य चाहिँ पुरा गर्नुपर्ने हुन्छ। गलातीको पुस्तक 6 अध्यायको 1 पदले हामीलाई सिकाउँदछ कि हामी नम्रतापूर्वक सुधारका कुराहरू चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ। हामी जतिजना टाढा भइरहेका छन् परमेश्वरबाट, उनीहरूलाई सुधारको हामीले अभ्यास गर्न लागिरहेका छौँ भने उनीहरूलाई हप्काएर अनि उनीहरूलाई तर्साएर धम्काएर होइन, नम्रतापूर्वक सुधार गर्नु आवश्यक छ। अनि यहाँनिर यसो लेखिएको छ, भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर, आफ्नै पनि विचार राख, नत्र तिमीहरू पनि परीक्षामा पर्नेछौ। हामीले कसैलाई सुधारको कुरा सिकाइरहेका छौँ भने त्यो सुधार गराउने मानिसमा चाहिँ नम्रता अपरिहार्य छ। नम्रताले नै उसलाई सुधार गर्न सक्छ अनि उसलाई चाहिँ सुधार गर्नलाई हामीलाई नम्रता आवश्यक पर्दछ। हामी चाहिँ आत्मिक मानिस भएको कारणले गर्दा उनीहरूलाई परमेश्वरतिर फर्काउन सक्छौँ।
त्यसै गरिकन हिब्रूको पुस्तक 12 अध्यायले पनि हामीलाई सिकाउँछ कि 12 अध्यायको 12 र 13 पदमा, यसकारण लत्रेका हातहरू उठाऊ र दुर्बल घुँडाहरू बलिया बनाऊ, तिमीहरू हिँड्ने बाटो सोझो बनाऊ, ताकि लङ्गडो घुँडा नखुस्कोस् तर निको होस्। परमेश्वर यहाँ निको बनाउने कुरा अनि दुर्बल र लत्रेका हातहरूलाई घुँडाहरूलाई बलियो बनाउने कुरा चाहिँ हिब्रूको पुस्तकमा पनि हामी पाउँछौँ। अब हामी हाम्रो शरीरमा जसरी अङ्गहरू दुर्बल हुँदाखेरि अथवा अङ्गहरू चाहिँ कमजोर हुँदाखेरि परमेश्वरले निको बनाएर हाम्रो अङ्गहरूलाई स्वस्थ बनाउनुहुन्छ। हाम्रो आत्मिक कुराहरूमा पनि हामी कतिपय अवस्थामा अस्वस्थ हुन्छौँ। ती अस्वस्थतामा उहाँले हामीलाई निको बनाउनुहुन्छ शारीरिक रूपमा, आत्मिक रूपमा। अनि हामी चाहिँ फेरि पनि विश्वासमा बलियो हुँदै उहाँको सेवा गर्नको लागि हामी परमेश्वरतिर फर्कनु आवश्यक छ अथवा परमेश्वरको मार्गमा चाहिँ निरन्तर लागिरहनु जरुरी छ। अनि हामीले योभन्दा अगाडि पनि हामीले धेरै हप्ता अगाडि अथवा केही महिना अगाडि हामीले सिकेका थियौँ कि याकूबको पुस्तक 1 अध्यायको 15बाट जब खराब इच्छाले गर्भधारण गर्दछ अनि त्यसले चाहिँ पाप जन्माउँछ अनि पापले चाहिँ मानिसलाई मृत्युमा ल्याउँदछ भनिकन हामीले सिकेका थियौँ। अनि हामी सबैजनालाई थाहा छ, जब मानिसमा खराब इच्छाहरू आउँदछ त्यो इच्छाले बढ्दै बढ्दै जाँदै गर्दाखेरि चाहिँ त्यो पापमा पाप हुन जाँदछ। जब पापको सङ्ख्याहरू बढ्दै जान्छ अथवा पाप बढ्दछ अनि त्यो पापले चाहिँ मानिसलाई मृत्युमा पुर्याउँदछ। अनि मैले यसो विचार गर्छु, परमेश्वरले पापीलाई कति धेरै प्रेम गर्नुहुन्छ, तर परमेश्वरले उहाँ नै परमेश्वर हुनुहुन्छ, तर परमेश्वरले चाहिँ पापलाई घृणा गर्नुहुन्छ। यस कारणले गर्दा यो दुईवटा कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। यदि कोही पापी छ भने परमेश्वरले त्यो पापीमाथि चाहिँ अनुग्रह गर्नुहुन्छ, कृपा गर्नुहुन्छ, तर पापलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ। यस कारणले गर्दा हामी पापी मानिसहरू अथवा पापमा जिरहेका मानिसहरूले हामीले अब पापलाई त्याग्ने कुरालाई निश्चय गर्छौँ र परमेश्वरतिर फर्कन्छ भने उहाँको अनुग्रह र उहाँको कृपाले हामी हाम्रो पापहरूलाई चाहिँ क्षमा गर्नुहुन्छ, हाम्रो पापलाई चाहिँ उहाँले ढाक्नुहुन्छ। तर हामी चाहिँ अब उसो चाहिँ सत्यतामा जिउनु जरुरी हुन्छ। सत्यतामा जब हामी जिउँदैनौँ अनि हामीलाई चाहिँ पापले नरकमा लैजान्छ। अनि हामी चाहिँ यस्तो कुरामा होसियार हुन जरुरी छ। जब हामी अनि स्वतन्त्र हुन चाहन्छौँ, स्वतन्त्रताको अभ्यास हाम्रो जीवनभरि नै गर्नुपर्ने हुन्छ। यूहन्नाको पुस्तक 8 अध्यायको 32 पदले भन्दछ, तब तिमीहरूले सत्य के हो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनेछ। जब हामी सत्यताको कुरा गर्दछौँ अनि सत्यतामा हामी चाहिँ परिपक्व हुन जरुरी छ। ख्रीष्ट येशूको जीवनसँग हामी परिचित हुन जरुरी छ। येशू ख्रीष्ट स्वर्गबाट संसारमा आउनुभएको अनि हामीले यूहन्नाको पुस्तकबाट पनि अस्ति हामीले सिकिरहेका थियौँ, गुरुबाले भन्दै हुनुहुन्थ्यो पूर्ण चक्रीय यात्राको विषयमा। येशू ख्रीष्ट स्वर्गमा हुनुहुन्थ्यो, स्वर्गबाट पृथ्वीमा आउनुभयो। उहाँ सबै मानिसको मुक्ति र उद्धारको लागि कलवरी क्रुसमा मर्नुभयो। उहाँले मृत्युलाई जितेर फेरि पनि अनि उहाँ चाहिँ पुनरुत्थान उहाँको भयो र उहाँ चाहिँ फेरि पनि स्वर्गमा उचाली जानुभयो अथवा फेरि पनि स्वर्गमा जानुभयो। यो चक्र चाहिँ पूर्ण छ भनेर अस्ति हामीले हेरिरहेका थियौँ। उहाँको जन्म, उहाँको मृत्यु र उहाँको पुनरुत्थान र उहाँको स्वर्गारोहणमाथि हामी विश्वास गर्दछौँ। यो चाहिँ एउटा सत्यताको कुरा हो। हाम्रो पापको निम्ति प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो अनि हाम्रै पापको निम्ति उहाँ बलि हुनुभयो र पापले मानिसलाई मृत्युमा पुर्याउँदथ्यो भनेदेखि त्यो मृत्युलाई नै उहाँले जित्नुभयो र उहाँलाई विश्वास गर्ने मानिसहरू अब अनन्तको जीवनमा प्रवेश गर्नेछन्। जसरी प्रभु येशूले पनि अनि स्वर्गारोहण गर्नुभयो, हामी पनि त्यो स्थानमा पुग्नेछौँ, जुन कुरा चाहिँ हामीले विश्वास गर्दछौँ। यो चाहिँ सत्यताको कुरा हो। जब हामी यो सत्यताको कुरा मान्दछौँ र पूर्ण रूपमा विश्वास गर्दछौँ, सत्यताले चाहिँ मानिसलाई स्वतन्त्र बनाउँदछ। हामी चाहिँ स्वतन्त्र हुनु आवश्यक छ। हामीमा सत्यता छैन भने हामी स्वतन्त्र हुँदैन। अनि मैले केही समय अगाडि एकजना मानिसको, दुईजना मानिसहरूको चाहिँ त्यहाँनिर मुद्दा मामिला झैझगडाका कुराहरू चलिरहेको थियो। एकजना मानिस चाहिँ स्थिर छ, उसलाई केही कुराको सरोकार छैन, तर एकजना मानिसले अनेकौं जुक्तिहरू रचिरहेको थियो। त्यहाँनिर हामी देखिरहेका थियौँ। उसले ठुला ठुला मानिसहरूलाई सम्पर्क गरिरहेका थिए, के गरिरहेका थिए, अनि उसको एक्टिभिटी चाहिँ धेरै ऊ चाहिँ कसरी चाहिँ मैले जित्न सक्छु भनेर ऊ लागिरहेको थियो। जो एकजना मानिस चाहिँ सत्य थियो, ऊ चाहिँ अन्यायमा परेको थियो, बिचरा उसले केही गरिरहेको थिएन, किनभने उसलाई अरू बनावटी कुरा गर्नु आवश्यक थिएन, ऊ सत्यतामा थियो। अनि एकजना सत्यतामा नरहेको कारणले गर्दा उसले सत्यता प्रकट गर्नको लागि धेरै कष्टहरू गरिरहेको थियो। हामी यसैबाट जान्न सक्दछौँ कि सत्यताले मानिसलाई स्वतन्त्र गराउँछ, तर केही समय कष्ट हुन सक्छ, सतावट हुन सक्छ, अन्तत सत्यताले विजय ल्याउँदछ। अनि सत्यता चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टमा छ अनि उहाँले नै हामीलाई सत्यतामा जिउन सिकाउनुहुन्छ। जब उहाँको पथमा अथवा उहाँको मार्गमा अनि वचनमा आज्ञाकारिता भएर जिउँछौँ, त्यसैले नै हामीलाई स्वतन्त्र बनाउँछ। तर आज धेरैजनालाई परमेश्वरको वचन स्वतन्त्र छ र यो स्वतन्त्रता दिने वचन नै मानिसहरूको लागि बाधक बनिरहेको छ, कारण उनीहरूले संसारिक कुरालाई हेरेको कारणले गर्दा। हामी सबै संसारिक कुराहरू त्यागेर परमेश्वरमा हेर्छौँ भने परमेश्वरको वचनले नै हामीलाई स्वतन्त्र बनाएको छ। किनभने हामी पापको दासत्व मुनि थियौँ, पापको ज्याला चाहिँ मृत्यु थियो। मृत्यु चाहिँ हाम्रो कुनै पनि कार्यले, हामीले गरेको असल कार्यले, हामीले गरेको भक्तिले, केही पनि कुराले चाहिँ हामीले अनि त्यो पापको मूल्य चुकाउन सक्ने थिएनौँ। तर प्रभु येशू ख्रीष्टले हाम्रो पापको मूल्य चुकाइसक्नु भएको छ। उहाँ स्वयं कलवरी क्रुसमा मर्नुभयो र हाम्रो पापको मूल्य तिरिदिनु भएको छ। यस कारणले गर्दाखेरि उहाँमा विश्वास गर्नु, उहाँमा लागिरहनु, उहाँमा निरन्तर उहाँको सेवा गर्नु चाहिँ असल कुरा छ। यूहन्नाको पुस्तक 5 अध्यायको 24 पदले भन्दछ, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्दछ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। परमेश्वरको वचन सुन्ने र परमेश्वर पितामाथि विश्वास गर्ने सबैसँग चाहिँ अनन्तको जीवन छ। त्यो चाहिँ न्यायमा आउनु पर्दैन। अनि उसले चाहिँ मृत्युदेखि अनन्तको नरकीय जीवनदेखि अनन्तको स्वर्गीय जीवन प्राप्त गरेको हुन्छ। ऊ चाहिँ जीवनमा प्रवेश गरेको छ। आज तपाईँ र म पनि अनन्तको जीवनमा प्रवेश गर्नको लागि परमेश्वरको वचन सुन्छौँ, पालन गर्छौँ र परमेश्वर पितालाई विश्वास गर्दछौँ भने अनि हामी पनि अनन्तको जीवनमा प्रवेश गर्न सक्छौँ। यस कारणले गर्दा हामी चाहिँ परमेश्वरतिर फर्कनु र परमेश्वरमा निरन्तर लागिरहनु आवश्यक छ। र तेस्रो कुरा हामी सिक्नेछौँ आजको। तेस्रो कुरा चाहिँ पापको क्षमाको विषयमा लेखिएको छ। प्रभु येशूले चाहिँ पापको क्षमा गर्नुहुन्छ। अनि मलाई एकदमै मनपर्ने घटना चाहिँ मत्तीको पुस्तक 9 अध्याय हो। मत्तीको पुस्तक 9 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ एकजना लङ्गडो मानिसलाई प्रभु येशूकोमा ल्याइएको छ, पक्षघाती मानिसलाई। त्यो पक्षघाती मानिसलाई चाहिँ त्यहाँनिर ल्याउँदै गर्दाखेरि प्रभु येशूले भन्नुहुन्छ, हे छोरा, तिमी साहस गर, तिम्रा पाप क्षमा भए। त्यहाँनिर पक्षघाती छ, पक्षघातीलाई चाहिँ तिम्रो रोग निको होस् भनेर प्रभु येशूले भन्नुभएको छैन, तिम्रो पाप क्षमा भएको छ अनि प्रभु येशूले भन्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ येशूको कुरा सुनेर त्यहाँनिर शास्त्रीहरूले अनि आपसमा भनिरहेका छन्, यिनीहरूले परमेश्वरको निन्दा गरेका छन्। त्यहाँनिर शास्त्रीहरूले विचार गरिरहेका छन् कि प्रभु येशूले परमेश्वरको निन्दा गरिरहेका छन् भन्ने कुरा चाहिँ उनीहरूले विचार गरेर प्रभु येशूलाई आरोप लगाउन खोजिरहेका थिए। अनि हामी मत्तीको पुस्तक 9 अध्यायको 4 पदमा हामी हेऱ्यौँ भने त्यहाँ पाउँछौँ, येशूले तिनीहरूको विचारलाई बुझ्नुभयो, शास्त्रीहरूको विचारलाई बुझेर अनि प्रभु येशूले चाहिँ यहाँनिर भन्नुभएको छ, तिमीहरू किन आफ्ना हृदयमा दुष्ट विचार गर्दछौ? किनकि जे भन्न सजिलो छ, तिम्रा पाप क्षमा भयो भन्नु कि उठ हिँड भन्नु? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान्न सक। अब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, उठ, तिम्रो खाट बोक र घर जाऊ। पक्षघाती थियो, खाटमा मानिसहरूले बोकेर प्रभु येशूकोमा ल्याइरहेका थिए। अनि प्रभु येशूले भन्नुभयो, तिम्रो पाप क्षमा भए। अनि शास्त्रीहरूले जुन प्रभु येशूको विरुद्धमा दुष्ट विचार गरेर कसरी चाहिँ यिनले परमेश्वरको निन्दा गरिरहेका छन् भनेर त्यहाँनिर भनिरहेका छन्। अनि प्रभु येशूले त्यो कुरालाई पनि जानेर अनि भन्नुभएको छ कि तिम्रो पाप क्षमा भए भन्न सजिलो कि उठ हिँड भन्न सजिलो छ? किनभने मानिसले संसारमा हामी हेऱ्यौँ भनेदेखि अहिले पनि धेरै उपचारका विधिहरू छन्, मेडिकलका कुराहरू, आयुर्वेदिकका कुराहरू, विभिन्न किसिमका तरिकाबाट मानिसहरूले उपचार गर्न सक्दछन्। अनि प्राकृतिक तरिकाले हामी हेऱ्यौँ भने कतिपय ठाउँमा प्राकृतिक तरिकाले पनि उपचारहरू गरिरहेका छन्। उपचारको विधिहरू, उपचार गर्ने तरिकाहरू फरक फरक हुन सक्छ। अब कतिपय रोगहरू चाहिँ हामीले संसारमा हेऱ्यौँ भने विभिन्न लामा धामीहरूले पनि निको बनाएको कुराहरू चाहिँ हामी पाउँदछौँ। विशेष गरिकन शरीरको रोगहरू निको हुने कुरा चाहिँ ठुलो कुरा छैन। शरीरको रोग चाहिँ जसले पनि निको बनाउन सक्दछ। यहीँ अलिकति मासतिर एकजना दाजुले पनि अनि त्यो के के समस्या भएको चाहिँ दबाईहरू बनाएर खुवाउनु हुँदो रहेछ। उहाँले पनि भन्दै हुनुहुन्थ्यो, म कहाँ त लामो लामो समयदेखि पनि समस्या भएका बिरामीहरू आउनुहुन्छ धेरै टाढा टाढाबाट, म त निको बनाउँछु भाइ भनेर उहाँलाई भन्दै हुनुहुन्थ्यो। मानिसले चाहिँ निको बनाउन सक्छ, शरीरको रोगलाई निको बनाउन सक्छ, अनि डाक्टरले निको बनाउने शरीरको रोगलाई हो, तर हृदयको अनि आत्माको जो छ, हाम्रो आत्मा जो छ, आत्मा निको बनाउने चाहिँ उहाँ प्रभु येशू मात्र हुनुहुन्छ। पापको क्षमा गर्ने अधिकार पुत्रमा मात्र दिएको छ, जुन कुरा चाहिँ मत्तीको पुस्तकको 9 अध्यायमा हामीले पाएका छौँ। 9 अध्यायको 6 पदमा चाहिँ हामी पाउँदछौँ कि प्रभु येशूले भन्नुभएको छ, मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ। यो कुरा चाहिँ हामीले जान्न जरुरी छ। पापको क्षमा प्रभु येशूमा मात्र छ, अन्य कुनै पनि कुरामा छैन। पछिल्लो समयमा हामी हेर्छौँ भने हाम्रो छर छिमेकमा समाजमा चाहिँ धेरै मानिसहरू झुटो शिक्षामा लागेर प्रभु येशूले चङ्गाई पार्नुभयो, येशूमा चङ्गाई छ, परमेश्वरले चङ्गाई पार्नुभयो भने शरीरको चङ्गाईको लागि मानिसहरू कुदेका कुदै छन्। कति विश्वासीहरू पनि, विश्वासी भनाउँदाहरू पनि त्यहाँनिर गएर चङ्गाई भए भन्ने कुरा गरेर अनि हिजोसम्म हामीले सिकाउने विश्वासीहरू आज हामीलाई नै सिकाउने भइसकेका छन्। तर त्यो सबै चाहिँ शरीरको कुरा हो, आत्माको कुरा छैन। आत्माको चङ्गाई गर्ने अधिकार पृथ्वीमा एकजनासँग छ, उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। यस कारणले गर्दा पापको क्षमा गर्ने व्यक्ति प्रभु येशू मात्र हुनुहुन्छ। हामीमा असंख्य पापहरू होला, तर त्यो असंख्य पापको क्षमा येशूले मात्र गर्नुहुन्छ। यस कारणले गर्दा हामीमा येशूमा पूर्ण रूपमा विश्वास गर्न जरुरी छ भनिकन याकूबले यो पत्रमा अन्तिम कुरा चाहिँ सिकाएका छन् कि पूर्ण रूपमा येशूमा विश्वास गर्नुपर्दछ, किनभने तिमीहरूको पाप असंख्य भए तापनि अनि उहाँको प्रेमले नै त्यो क्षमा हुने गर्दछ। भजन सङ्ग्रहको पुस्तक 32 अध्यायको 1 पदमा यसो लेखिएको छ, धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसका पाप ढाकिएका छन्। आज तपाईँ र म चाहिँ धन्यका पात्र हौँ, किनभने हाम्रो पाप चाहिँ क्षमा भएका छन् र हाम्रो पापहरू प्रभु येशूको रगतले धोइएका छन्, पखालिएका छन् र हामीले आज क्षमा पाएका छौँ। हितोपदेशको पुस्तकले पनि यो कुरालाई अनि बताएको छ 10 अध्यायको 12 पदमा, घृणाले कलह उत्पन्न गराउँछ तर प्रेमले सबै कुकर्महरू ढाकिदिन्छ। अनि प्रभु येशूको प्रेम चाहिँ यूहन्नाको पुस्तक उहाँको प्रेमको अनि एकदमै महत्त्वपूर्ण पुस्तक रहेको छ। त्यहाँ पनि हामी हेऱ्यौँ भने उहाँले एकमात्र पुत्र दिनुभएको छ, उहाँमाथि विश्वास गर्नेले अनन्तको जीवन पाओस्। त्यो प्रेमको प्रतीक हैन, कसैले कसैलाई हामी प्रेम गर्दछ भने त्यो प्रेम गरे बापत हामीले के दिन्छौँ? अनि परमेश्वरले चाहिँ आफ्नो एकलौटी पुत्र दिनुभएको छ। प्रेमको सिद्धता यसैमा हामी पाउँदछौँ। अहिले संसारमा हामी हेऱ्यौँ भने अनि धेरै किसिमका अनि रमाइलो माहौलहरू छ, मानिसहरू रमाइरहेका छन्, खुसियाली छन्। अहिले एउटा संसारमा छरछिमेकमा एउटा रमाइलो माहौलहरू भइरहेको बेला छ। तर हामीले बुझ्नु जरुरी छ कि यो रमाइलो माहौल चाहिँ उनीहरूले कसरी मनाइरहेका छन्। उनीहरूले आफ्नो शत्रुलाई मारेको खुसियालीमा मनाइरहेका छन्। तर प्रभु येशूले चाहिँ सबै मानिस र पाप र उद्धारको लागि आफ्नो जीवन नै अर्पण गर्नुभएको छ। परमेश्वरले एकलौटी पुत्र दिनुभयो। प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो शरीर अथवा आफ्नो जीवन नै हाम्रो निम्ति अर्पित गर्नुभयो। तुलना गर्ने कुन ठुलो, अर्काको शरीर लिने ठुलो कुरा हो कि आफ्नो जीवन नै दिने ठुलो कुरा हो? मानिसहरूको निम्ति यति धेरै प्रेम गर्नुभएको छ, उहाँको प्रेमद्वारा नै हामीले क्षमा पाएका छौँ। अनि प्रभु येशूले चाहिँ पापको क्षमा गर्ने अधिकार मात्र होइन, तर पापको क्षमाको निम्ति उहाँ निष्खोट बलिको रूपमा आफैले आफैलाई अर्पण गर्नुभएको कुरा पनि हामी पाउँदछौँ। र अन्तिम पद लिएको छु, पहिलो पत्रुस 4 अध्यायको 8 पदमा, सबैभन्दा बढी एकअर्काको प्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असंख्य पापहरू ढाक्दछ। अनि हाम्रो असंख्य पापहरू चाहिँ प्रभु येशूको प्रेमद्वारा ढाकिएको छ, छोपिएको छ र हामी चाहिँ फेरि पनि धर्मी हुने मौका पाएका छौँ। यो चाहिँ प्रभु येशूको बलिदानद्वारा हो अनि उहाँले गर्नुभएको क्षमाको कारणले गर्दा हो। आज हामी खुसी छौँ, आज हामी धन्यवादी हुनुपर्छ। हाम्रो पुरा शरीरले अनि पुरा हृदयले तन मनदेखि नै अनि प्रभु येशूको सेवा गर्नुपर्दछ। किनभने मुख्य कारण चाहिँ यो हो कि संसारले हामीलाई सबै कुरा दिन सक्छ, संसारका सबै थोकहरूले आज हामीलाई सबै कुरामा सपोर्ट गर्न सक्छ, तर एउटै कुरामा गर्न सक्दैन, त्यो चाहिँ पापको क्षमा। अनि पापको क्षमा चाहिँ प्रभु येशूले मात्रै गर्नुहुन्छ। अनि यस कारणले गर्दाखेरि उहाँले हाम्रो आत्मा बचाउने येशूको निम्ति हामीले निरन्तर धन्यवादीका साथ उहाँको सेवा गर्नुपर्ने मुख्य कारण चाहिँ यो नै हो। मैले पनि मेरो जीवनमा अनि सकभर सकेको मैले परमेश्वरको सेवा गर्ने, महिमा गर्ने कार्यमा म निरन्तर लागिरहेको हुन्छु। किनभने मुख्य कुरा चाहिँ उहाँले मेरो पापलाई क्षमा गर्नुभएको छ। आज जतिजनाले यो वचन सुनेका छौँ, हामी एक एक चाहिँ उहाँको रगतले धोइएर पखालेर हामी क्षमा पाएका छौँ। हामी हरेक चाहिँ कृपाका पात्र हौँ अनि उहाँले हामीलाई अनुग्रह गर्नुभएको छ। एफिसीको पुस्तक 2 अध्यायमा चाहिँ उहाँले यो दिनुभएको सित्तैको अनुग्रहको कुरा हो। अनि यदि हाम्रो कर्मले, हाम्रो बलले, हाम्रो शक्तिले प्राप्त गरेको भए हामी घमण्ड गर्ने थियौँ। हामी घमण्ड गर्ने कुनै पनि ठाउँ छैन, किनभने उहाँले हामीलाई सित्तैमा अनुग्रह गर्नुभएको छ। उहाँलाई हामीले विश्वास गरेको कारणले गर्दा अनि हाम्रो पापहरू चाहिँ ढाकिएको छ। यस कारणले गर्दाखेरि हामी चाहिँ अब उसो चाहिँ धन्यवादीको जीवन जिउनु पर्ने हुन्छ। विशेष गरिकन याकूबले हामीलाई कष्टमा स्थिर हुनलाई र परमेश्वरप्रति धन्यवादी रहिरहनको लागि सिकाएको छ। हामीले 1 अध्यायदेखि 5 अध्यायसम्म हेरेका छौँ। परमेश्वरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो एउटा व्यवहारिक पुस्तक छ। हामी जति यो वचनहरू सुनिरहेका छौँ, यो सुनेर सिक्ने र ज्ञान थुपार्ने पुस्तक नभएको र यो पुस्तक चाहिँ सिक्दै गर्दाखेरि आफ्नो जीवनमा एप्लाई गर्नुपर्ने, तुरुन्तै यसलाई कार्यान्वयन गर्नुपर्ने कुरा र आफ्नो आत्मिक जीवनलाई सुधार गर्नुपर्ने कुरा चाहिँ यो पुस्तकबाट मैले सिकेको छु। आशा छ तपाईँहरूले पनि सिक्नु भएको छ। मलाई अहिले वचन पछाडि तपाईँले इन्साइटबाट पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन आजको वचनलाई अन्त्य गर्नेछौँ। महान परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको प्रेम र अनुग्रहको लागि धन्यवाद चढाउँदछौँ। आज झन्डै एक वर्षको समयमा याकूबको पुस्तक 1 अध्याय, पुस्तक परिचयदेखि नै 1 अध्यायदेखि 5 अध्यायको 20 पदसम्म वचन प्रचार गर्ने मौका दिनुभएको लागि तपाईँ परमेश्वरलाई म हृदयदेखि नै धन्यवाद दिँदछु। र प्रभु, अब बाँकी दिनमा कुन पुस्तक तयार पार्नुपर्ने, पवित्र आत्मा तपाईँले अगुवाई गर्नुहोस्, मलाई देखाउनुहोस् भनिकन म बिन्ती अनि प्रार्थना गर्दछु। प्रभु, आज हामीले महत्त्वपूर्ण वचन सिकेका छौँ। याकूबले जब पनि यो पुस्तक लेख्दै गर्दाखेरि अन्तिम कुरामा बिट मारेका छन्, त्यो हो मानिस चाहिँ सत्यताबाट कुमार्गतिर बरालिरहेका छन्, उनीहरूलाई फेरि पनि सत्यतामा फर्काऊ र उनीहरू सत्यतामा जिउँदछन् भने उनीहरू चाहिँ मृत्युमाथि विजय हुनेछन् र उनीहरूको पाप चाहिँ क्षमा हुनेछ भनिकन अनि यहाँनिर सिकाएको कुरा हामी पाउँदछौँ। यस कारणले गर्दा प्रार्थना गर्दछौँ, प्रभु तपाईँ सत्य र सिद्ध हुनुहुन्छ, तपाईँको मार्गमा सबै मानिसहरू निरन्तर लागिरहन सकुन् भनिकन हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। हामी पनि तपाईँ परमेश्वरको सेवा, तपाईँको महिमाको लागि निरन्तर खटिरहनलाई तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। र आज हामीले मुख्य कुरा सिकेका छौँ, तपाईँ येशूमा मात्र पापको क्षमा छ। अन्य रोग बिमारका कुराहरू हरेक कुराहरू चाहिँ संसारका मानिसहरूले पनि दिन सक्दछन्। ती सबै कुरा चाहिँ भौतिक कुरा रहेको र आत्माको चङ्गाई, आत्माको निको बनाउने चाहिँ तपाईँ मात्र हुनुहुन्छ भन्ने कुरा जानेका छौँ। पवित्र आत्मा तपाईँले सुन्नेहरू एक एकलाई आशिष तुल्याउनुहोस्। र प्रभु, यो व्यवहारिक पुस्तक रहेको कारणले गर्दाखेरि जतिजनाले यो वचन सुन्नुभएको छ र भविष्यमा सुन्नुहुनेछ अनि उहाँहरूलाई पनि व्यवहारिक जीवनमा लागू गर्नलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद चढाउँदछु, सम्पूर्ण बिन्ती प्रार्थना चढाउँदछु येशू प्रभुको नाम, आमेन। हुन्छ, जय मसीह। बाँकी समय आदरणीय गुरुआमाले लिन सक्नुहुनेछ।